3 वर्षदेखि इन्जिनियरको रूपमा कार्य गर्दै हुनुहुन्छ। सर चाहिँ त्यहाँ प्राविधिक शाखा र योजना शाखा दुईटा शाखा हेर्नुहुन्छ। सरले योभन्दा अगाडि 5 वर्ष हाइड्रो प्रोजेक्टको सेक्टरमा काम गर्नुभएको छ। अनि सरलाई आज हामीले यहाँ के हिसाबले आमन्त्रण गरेका छौँ भने हामी कामको सन्दर्भमा पनि विभिन्न छलफल गरेका थियौँ। आज चाहिँ स्थानीय तहमा यहाँले रहेर काम गर्दा इन्जिनियरहरूलाई के कस्ता समस्याहरू परेका छन्, कसरी ती समस्याहरूमा हजुर यहाँहरूले कसरी फेस गर्नुभएको छ र पछाडिको दिनहरूमा हामीले यसलाई राम्रोसँग अगाडि बढाउँदा कसरी अगाडि लैजान्छौँ भन्ने सन्दर्भमा सबै इन्जिनियरहरूको एउटा भावनात्मक प्रतिनिधित्वको हिसाबले पनि यो छलफलमा सरलाई हामी सबै सहभागीको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छौँ। मैले सागर पौडेल सरलाई यति अनुरोध गरेँ। अब यसपछि म करुणा म्याम, करुणा रिसाल म्याम हुनुहुन्छ। करुणा रिसाल म्याम चाहिँ अहिले यतिखेर भीमफेदी नगरपालिकामा कार्य गर्दै हुनुहुन्छ, भीमफेदी सरी गाउँपालिकामा। उहाँ 2075 सालमा लेखा अधिकृतको रूपमा यो सेवामा आबद्ध हुनुभएको हो र अब कर्मचारी समायोजन पश्चात स्थानीय तहमा समायोजन भएर सुरुमा माडी नगरपालिकामा काम गर्नुभयो, त्यसपछि अहिले भीमफेदी नगरपालिकामा काम गर्दै हुनुहुन्छ। झन्डै 5 वर्षको अनुभवको रूपमा म्याडमले काम गर्दै हुनुहुन्छ। म्याडम चाहिँ बिबिएस र एमपिए गर्नुभएको छ। त्यसपछि म्याडमसँग एलएलबी कम्प्लिट गरेको पनि अनुभव रहेको छ। अब स्थानीय तहमा यहाँले आर्थिक प्रशासनमा रहेर काम गर्दा परेका विषयवस्तुहरूलाई सबैको तर्फबाट प्रतिनिधिमूलक तौरबाट प्रस्तुत गरिदिनु हुनेछ भनेर आजको लागि हामी सबै सहभागीको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छौँ। अब धन्यवाद करुणा म्याम। अब म हरिलाल पुरी सरलाई परिचय गराउन चाहन्छु। मैले हरिलाल पुरी सरको पनि फेरि जोइनिङमा केही समस्या भयो सर, फेरि मैले जोइनिङमा देखिनँ। म एकछिनमा कुराकानी गर्छु। हजुरहरूलाई म 2 सेकेन्ड जति रोक्ने अनुमति। ओके, हरिलाल पुरी सर र सरस्वती म्याडम बाटोमा भएको कारणले एकछिनमा जोइन गर्छु भनेर यहाँ खबर गर्नुभयो। उहाँहरूलाई हामीले जोइन गरेपछि कन्टिन्युसली अगाडि छलफलमा राख्नेछौँ। अब आज हामी यो जुन किसिमको छलफल गर्दैछौँ, यो छलफललाई समग्रमा सकेसम्म अलि देशभरिमा धेरै सर म्यामहरूले उपभोक्ता समितिसँग सम्बन्धित इस्युहरूमा हामी के गर्न सक्छौँ, कसो गर्न सक्छौँ, हामीलाई परेका समस्याहरू कस्ता हुन्छन् भनेर प्रश्नहरू राख्नुभएको छ। यो प्रश्न राख्नुभएकाहरू मध्येमा स्थानीय तहमा अहिले यहाँ जोइन हुनुभएका नभएका सबैका प्रश्नहरू प्रतिनिधिमूलक तौरबाट हामीले आज यहाँ प्रश्नहरूलाई पनि छलफल गर्नेछौँ। र अघिल्लो सिरिजभन्दा अहिलेको सिरिजमा के अन्तर रहन्छ भने अघिल्लो सिरिजमा हामीले डिसिजन मेकिङ कसरी गर्नुपर्छ, वास्तवमा सबै खरिदको केन्द्र कहाँ हुन्छ भनेर सबै हाम्रा पछिल्ला सबै सिरिजहरूमा जोडिनका लागि त्यसलाई एउटा नियोको रूपमा प्रयोग गरेका थियौँ। अब योभन्दा पछाडि चाहिँ हामी साना साना र व्यवहारिक समस्याहरूका बारेमा कुरा गर्छौँ। आज हामीले व्यवहारिक तौरबाट समस्या परेको विषय, धेरैले आलोचना पनि गर्ने विषय, तर हामी बाध्य भएर काम गर्नुपर्ने विषयमा कार्यक्षेत्रमा रहेका सर म्यामहरूको अवस्थालाई हामीले कसरी सम्बोधन गर्ने, के गर्न चाहिँ सक्छौँ, के गर्न चाहिँ हामीले सक्दैनौँ भनेर यो सिरिजलाई अगाडि ल्याउन चाहेको हो। र अब यो मध्ये हामी आजको 1.5 घन्टाको समय चाहिँ कसरी प्रस्तुत गर्नेछौँ भने मैले यो हजुरहरूसँग प्रोसिडिङमा भएकै विषयवस्तुहरूलाई यहाँ राख्न चाहेँ। हामीले आजको विषय छलफल गर्दाखेरि चाहिँ सुरुमा यो मैले एउटा छोटो हजुरहरूलाई विषयवस्तु छलफल गर्नका लागि सजिलो हुन्छ, कानुन पनि सजिलो हुन्छ भनेर एउटा सबै सहभागी सर म्यामहरूका लागि सहज हुन्छ भनेर एउटा सानो प्रस्तुतिकरण गर्छु उपभोक्ता समितिसँग सम्बन्धित विषयवस्तुहरूलाई राखेर। त्यसपछि हाम्रो प्यानलिस्ट सर म्यामहरूले आफआफ्नो तर्फबाट आफआफ्ना विषयवस्तुहरू राख्नुहुनेछ र अनि त्यसपछि हामी आधी घन्टा चाहिँ ओपन इन्ट्रेक्सन गर्नेछौँ। ओपन इन्ट्रेक्सनमा केही प्रश्नहरू अलरेडी हामीले कलेक्सन गरिसकेका छौँ अनि केही प्रश्नहरू चाहिँ हजुरहरूले अहिले यहाँ मौखिक रूपमा पनि सोध्नुहुनेछ र त्योभन्दा बढी सबैको प्रश्नहरू सोध्न त्यति धेरै समय मौखिक रूपमा सोध्न सम्भव नहुन पनि सक्छ। त्यसो भएको कारणले हजुरहरू सबैलाई आफ्ना प्रश्नहरू चाहिँ यो मेसेजमा राखेर प्रस्तुत गरिदिनु हुनका लागि पनि म सादर आग्रह गर्न चाहन्छु। त्यसपछि अनि अन्तिममा हामी दुईवटा विषयहरू सँगसँगै कुराकानी गर्छौँ। त्यो दुईवटा विषयहरू के के दुईवटा विषय गर्छौँ भने एउटा समराइजेसन गर्दाखेरि सर म्यामहरूले गर्नुभएको अब्जर्भेसनको कुराकानी गर्छौँ र अनि त्यसपछि हामी अर्को इभेन्टहरू चाहिँ हामी के के कामहरू गर्छौँ, कसरी गर्छौँ भन्ने विषय भन्ने सन्दर्भमा आज हामी छलफल गर्छौँ। यति भनेर म हजुरहरूको अगाडि अब छोटो प्रस्तुतिकरणको लागि अनुमति चाहन्छु।
अब म छोटो प्रस्तुतिकरण गर्छु, हजुरहरूले यसमा केही कुराहरू राखिदिनुहुन्छ र आफ्ना विचारहरूलाई चाहिँ व्यक्त गरिदिनुहुन्छ भनेर म अनुरोध गर्न चाहन्छु। अलिकति मैले फेरि यहाँ सेयरिङ गर्दाखेरि मैले केही गल्ती गरेँ, त्यसलाई मैले फेरि करेक्सन गर्छु। मैले यो एकचोटि इन्टायर स्क्रिन नै सेयरिङ गरेर हजुरहरूको अगाडि म इन्टायर स्क्रिनबाट नै यसलाई प्रस्तुतिकरण गर्ने अनुमति चाहन्छु। ल, अब हजुरहरूको अगाडि चाहिँ यहाँ यो स्क्रिन देखिएको छ भने जस्तो लाग्यो। मैले स्क्रिन देखिएको छ होइन त? स्क्रिन देखिएको छ जस्तो लाग्यो मलाई।
छ, ठिक छ।
ठिक छ होइन? ओके। त्यसो गर्दाखेरि अब म सुरुमा हजुरहरूको अगाडि यो स्क्रिनमा राखिएका विषयवस्तुहरूमा सबैभन्दा पहिले निर्माण कार्यमा हामीले किन यो उपभोक्ता समिति परिचालनलाई अगाडि शब्द किन निर्माण कार्यमा भन्ने प्रश्न गऱ्यौँ भनेर भन्ने विषयलाई राख्न चाहन्छु। उपभोक्ता समिति भन्नासाथ उपभोक्ता समिति परिचालन निर्माण कार्यमा मात्रै हुन सक्छ। त्यस कारणले निर्माण कार्य बाहेक अरूमा उपभोक्ता समिति परिचालन हुँदैन। त्यो भएको कारणले हामीले यहाँ निर्माण कार्यमा भनेर डिफाइन गर्नु परेको कारण चाहिँ उपभोक्ता समिति भन्नासाथ हामीले निर्माण र निर्माणसँग सम्बन्धित काममा मात्रै हुन्छ भनेर यसलाई ध्यान दिनुपर्छ कि जस्तो लागेको। अब विषयलाई छोटो गर्ने र समयलाई छोटो गराउने हिसाबले मैले यो दुईवटा पिक्चरबाट हजुरहरूको अगाडि विषय राख्ने कुराहरूलाई राख्ने अनुमति चाहेँ। यो पिक्चरमा देखिएको विषय, यो पिक्चरले के भन्छ भने हाम्रो समुदायमा रहेर हामीले काम गर्दा यो समुदायमा रहेर समुदायले कसरी आफ्ना कामहरूलाई विचार गर्छन्, कसरी बुझ्छन् भन्ने कुरा यो चुहिएको घैँटोबाट देखिन्छ। यो लमजुङको एउटा लमजुङको गाउँमा तारकुघाट गाउँको बगुवामा एउटा दलित भनेको एकदम पिछडिएको समुदायहरूमा नागरिक सचेतना केन्द्रमा त्यो केन्द्रले आफूले आफ्नो वित्तीय साक्षरता अन्तर्गत यो तयार पारेको डकुमेन्ट हो। त्यसैले समुदायले यसरी तयार पार्छन्। र यो पिक्चर चाहिँ यतापट्टि देखिएको यो पिक्चर लमजुङ जिल्लाको यो भोटेवडार, त्यति तत्कालीन भोटेवडार गाउँ विकास समिति अहिले सुन्दर बजार नगरपालिकामा पर्छ। त्यसको एउटा ओडामा उपभोक्ताहरूले भेला गरेर उपभोक्ता भेला हुँदा उपभोक्ता समिति गठन गर्दाखेरिको यो एउटा प्रतिनिधिमूलक पिक्चर हो। अर्थात् यसबाट यो दुईवटाबाट समुदायले कसरी काम गर्छ र समुदायले गर्ने काम समुदाय आफैले यो उपभोक्ताको अवधारणा किन आएको हो भनेर यति दुईवटा पिक्चरहरूबाट हजुरहरू सबै एकदम अनुभवी भएको कारणले यो पिक्चरबाट मात्रै मैले हजुरहरू सबैको अगाडि उपभोक्ता र उपभोक्ता समितिको महत्त्वलाई यतिमा राख्न चाहेँ। त्यसपछि अब उपभोक्तालाई डिफाइन गर्ने हामीले कहिलेकाहीँ अलिकति कानुनको आधार पनि राख्नुपर्ने हुन्छ। उपभोक्ता भनेर हामीले तिनवटा विषय सँगसँगै जोडेर हेर्नु पर्ने हुन्छ। यसरी डिफाइन गरेको सन्दर्भले मात्रै उपभोक्तालाई डिफाइन गर्छ। त्यो तिनवटा भनेको के भने लाभ जसले पाउँछ प्रत्यक्ष रूपमा, जो एउटा हामीले टेरिटोरीको हिसाबले पनि डिफाइन गर्न सक्छौँ र अनि त्यो आयोजनालाई लङ टर्मसम्म त्यसलाई रन गर्न अपनत्व राख्नका लागि सरकार राख्ने उपभोक्ता हुन्। यसबाट यी उपभोक्ताबाट बन्ने समिति चाहिँ उपभोक्ता समिति हुन्छ। त्यो उपभोक्ता समितिले अब यहाँ मैले केही रङ लगाएर हाइलाइट गरेको विषय चाहिँ के भने यस्तो समिति निर्माण र निर्माणसँग सम्बन्धित एउटा भेलाले मात्रै गर्नुपर्छ। हरेक वर्ष भेलाले, उपभोक्ता भेलाले, अरू भेलाभन्दा बाहेक अहिलेको हाम्रो विद्यमान कानुनले यो भेलाभन्दा बाहेक अरू विषयलाई चिन्दैन। त्यसकारण यो दोस्रो विषय छ। तर यहाँनिर अलिकति बढी हाइलाइट गर्न खोजेको के भने उपभोक्ता समिति मार्फत काम गर्न भनेको स्थानीय सिप र साधन कहीँ न कहीँ यस्ता विषयहरू चाहिँ जोडिनुपर्छ भन्ने यसले यो अवधारणा पक्ष यहाँनिर हेरिन्छ। त्यसपछि प्रत्यक्ष रोजगारी, केही न केही रोजगारीमा योगदान दिन्छ अनि स्वामित्व अपनत्व हुन्छ र उपभोक्ता समितिबाट गरेको काम त्यो दिगो हुन्छ, आफैले व्यवस्थापन गर्छन्, सञ्चालन गर्छन् भन्ने यो एउटा कन्सेप्चुअली यति विषयहरू नभएको उपभोक्ता समितिबाट गरेको काम चाहिँ त्यति धेरै डाइरेक्टली रिलेटेड अथवा जस्टिफाएबल हुन्छ वा हुँदैन भनेर ग्राउन्ड रहन्छ। मैले यति सन्दर्भलाई हजुरहरूलाई जोडेर यो कन्टेक्स्टको कुरालाई यहाँ क्लोज गर्न चाहेँ। अब अहिले पछिल्लो चरणमा के छ भन्दा पछिल्लो चरणमा उपभोक्ता समितिबाट स्थानीय तहका स्थानीय सरकारहरूको कामको बोझ असाध्यै बढी छ भन्ने एउटा उदाहरण मैले यहाँ अन्नपूर्ण गाउँपालिका म्याग्दीको उदाहरणलाई यहाँ राख्न चाहेँ। अन्नपूर्ण गाउँपालिका म्याग्दीमा गएको आर्थिक दुईवटा आर्थिक वर्षमा निर्माणसँग सम्बन्धित, सार्वजनिक निर्माणसँग सम्बन्धित भएर 150वटा आयोजनाहरू 78-79मा र 79-80मा 141वटा आयोजनाहरू भएका थिए। तीमध्ये 146वटा आयोजना अघिल्लो वर्ष, पछिल्लो वर्ष 137वटा आयोजना चाहिँ उपभोक्ता समिति मार्फत कार्यान्वयन भएका थिए। अर्थात् हामीसँग भएका स्किमहरूमध्ये अथवा निर्माणसँग सम्बन्धित कामहरू साना ठुला परिचालन गर्दा 97% को भन्दा बढी चाहिँ हामीले उपभोक्ता समिति मार्फत ती सङ्ख्याहरूलाई परिचालन गर्छौँ। त्यसकारण हामीलाई कामको भार यो लेभलमा छ। योभन्दा बाहेक प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत रोजगार स्किमहरू प्रत्येक वर्ष 11 वा 12वटा स्किमहरू सञ्चालन भइरहेको छन्। त्यसलाई पनि हेर्ने हो भने त्यो सबै उपभोक्ता समिति मार्फत नै काम गरिराखेको अवस्था छ। यतिखेर उपभोक्ता समितिको काम गर्ने तौर तरिका र त्यसको भार चाहिँ सबभन्दा धेरै स्थानीय सरकारहरूमा छ। अनि प्रदेश र सङ्घ सरकारका केही निकायहरूले पनि उपभोक्ता समिति मार्फत काम गर्छन्। तर जुन डिग्रीमा स्थानीय सरकारहरूले उपभोक्ताहरूलाई उपभोक्ता समिति परिचालन गर्नुहुन्छ त्यो डिग्रीमा सङ्घ र प्रदेश सरकारले त्यो डिग्रीमा गर्नुहुन्न। त्यसकारण स्थानीय सरकारहरूको उपभोक्ता समिति परिचालनसँग बढी अनुभव पनि छ, समस्या पनि उहाँहरूले नै भोग्नु भएको छ र अनि यसलाई चाहिँ समाधानको बाटो पनि उहाँहरूलाई नै बढी आवश्यक परेको छ। मैले यो त्यसकारण उपभोक्ता समितिको कार्य बोझ कति धेरै छ, एउटा स्किम कम्प्लिट गर्न अथवा एउटा उपभोक्ता समिति कम्प्लिट गर्नलाई तल्लो तहमा रहनुहुने, योजना शाखामा बस्नुहुने, आर्थिक प्रशासन शाखामा बस्नुहुने र प्राविधिक शाखामा बस्नुहुने सर म्यामहरूलाई त्यत्तिकै बोझ हुन्छ, जनप्रतिनिधिज्यूहरूलाई पनि त्यत्तिकै बोझ हुन्छ। यस्तो अवस्था यहाँनिर रहेको देखिन्छ। त्यसो भए यो सबैलाई हाम्रो कानुन चाहिँ कस्तो छ त? कानुनलाई सामान्य हिसाबले जोड्दा मैले एकैचोटि धेरै लामो नगरिकन विगतको इतिहास, यो विगतका इतिहासहरू हुन्, तर मैले यहाँ अहिले वर्तमानमा हामीसँग क्रियाशील भएको सार्वजनिक खरिद ऐन र सार्वजनिक खरिद नियमावली हो। यो सार्वजनिक खरिद नियमावलीको नियम 97 र नियम 97 क, नियम 97 क भनेको पछिल्ला संशोधनले ल्याएको यो लाभग्राही मात्र प्रतिस्पर्धी विधिबाट खरिद कार्यान्वयन गर्नका लागि ल्याएको विधि हो। त्यति धेरै यो विधि अभ्यासमा गएको रहेको छैन। अहिले अभ्यासमा रहेको विधि भनेको 97 हामीलाई दिएको कानुनको मूल आधार यो छ। योभन्दा बाहेक आफैसँग यो मैले दुईवटा हरियो लगाएको चाहिँ अहिले यी दुईवटा हरियो लगाएकाले चाहिँ हामीलाई प्रत्यक्ष रूपमा खरिदको ग्राउन्ड दिन्छ। यो दुईवटा बाहेक अरूले चाहिँ सहयोगी भूमिका दिन्छ। जस्तो अब सङ्घीय मामला तथा स्थानीय विकास मन्त्रालयले 2074 सालमा एउटा नमुना कानुन बनाएको छ। त्यो नमुना कानुनलाई आधार मानेर र सार्वजनिक खरिद अनुगमन कार्यालयले 2078 सालमा एउटा कार्यविधि बनाएर आफ्नो वेबसाइटमा राखेर यस्तो अवस्था यहाँनिर छ। तर अब उपभोक्ता समितिबाट जस जस निकायहरूले काम गर्नुहुन्छ उहाँहरूले सार्वजनिक खरिद नियममा आधारित भएर आफ्नो कार्यविधि अथवा मार्गदर्शन पनि बनाएर काम गर्नुभएको छ। जस्तो उदाहरणको लागि सङ्घीय तहमा हेर्ने हो भने यो जल उत्पादन प्रकोपसँग सम्बन्धित अनि भवनसँग सम्बन्धित, त्यस्तै गरी कहिलेकाहीँ केहीमा कृषिसँग सम्बन्धित निकायहरूले गर्नुभएको छ भने अधिकांश चाहिँ स्थानीय सरकारहरूले गर्नुभएको छ। हामीसँग भएको कानुन र यतिखेर हामीलाई आधार दिने कानुन यति रहेको छ। अब यसमा मैले एउटा थप विषय राख्न चाहेँ। यो थप विषय के भने खरिद ऐनले विधि, खरिदका विधिहरूको कुरा गरेको छ। त्यो खरिदका विधिहरूको कुरा गरेको हामी योभन्दा बाहिर कहिले पनि जान सक्दैनौँ। निर्माण कार्य गर्नका लागि विधि तय गरेको छ। यो निर्माण कार्य परामर्श सेवाको लागि गरिएको विधि फरक फरक हाँगामा छन्। परामर्श सेवाका लागि गरेका व्यवस्था निर्माण कार्यका लागि लागू हुँदैन। निर्माण कार्यमा भएका विधिहरूमध्ये के हामीले बोलपत्र अथवा यो प्रतिस्पर्धी व्यावसायिक परिचालन गर्ने विधि, यो विधिहरू बोलपत्र जस्तो विधि प्रयोग गर्नुपर्छ अथवा उपभोक्ता समिति मार्फत खरिद। त्यसकारण उपभोक्ता समिति मार्फत गरिने खरिद भनेको सार्वजनिक खरिद कानुनले भनेको एउटा खरिद विधि हो। या त बोलपत्र प्रक्रिया हो अर त्यसको अर्को विकल्पमा उपभोक्ता समिति मार्फत खरिद हो भनेर हामीले यसरी बुझ्नुपर्ने हुन्छ। यसै गरी हामीले ट्रिट गर्नुपर्ने हुन्छ। अब रह्यो यसको लागि सीमा। उपभोक्ता समिति मार्फत काम गर्नको लागि 1 करोडसम्मको काम चाहिँ उपभोक्ता समितिबाट हुन्छ पैसाको हिसाबले। यो 1 करोड भनेको सहभागिता सहितको 1 करोड, अर्थात् कुल प्रोजेक्टको लागत अनुमान जति हुन्छ त्यो लागत अनुमानको हिस्सा 1 करोड हो। हामीले यसरी यो भित्र बुझ्नुपर्छ। 1 करोड अफिसले अथवा कार्यालयले विनियोजन गरेको भनेर कहिले पनि बुझ्नु हुँदैन। अनि त्यसपछि अर्को चाहिँ के छ भने अहिले थप व्यवस्था 5 करोडसम्मको लाभग्राहीबाट प्रतिस्पर्धा गराएर खरिद गर्न सकिन्छ भनेर यही उपभोक्ता समिति लाभग्राहीको मोडेलमा लाभग्राहीको परिभाषामा गरिएको छ। तर यो विषयमा त्यति अभ्यासमा नरहेको हुँदा आज हामी छलफल गर्दैनौँ। त्यसैले आज हामीले उपभोक्ता समितिसँग सम्बन्धित मात्रै सवाल र आजको यो हामीलाई परेका व्यवस्थाहरूको बारेमा छलफल गर्छौँ। अब अहिले यतिखेर यहाँ जति सर म्यामहरू धेरैजना जोडिनु पनि भएको छ, प्रश्न पनि गर्नुभएको छ, उहाँहरू सबैजनाको त्यो जिज्ञासाहरूलाई हेर्दा अनि उहाँहरूसँग भएका छलफलहरूलाई हेर्दा अनि विभिन्न अरू कार्यक्रममा हेर्दाखेरि पनि उपभोक्ता समितिसँग सम्बन्धित यो परिचालनसँग सम्बन्धित कस्ता सवालहरू बढी छन्, ग्याप कहाँनिर बढी देखिएको छ भनेर हामी अब समस्याको पाटोबाट भित्र पसौँ। समस्याको पाटोबाट भित्र पस्दा ग्याप मूलत निम्न कुराहरूमा देखिएको छ। सबभन्दा पहिलो चाहिँ उपभोक्ता समिति मार्फत गराउने काम के हो भनेर हामीले बेला बेलामा त्यो काममा पनि अलिक अलमल छ। त्यसकारण हामीले यहाँनिर उपभोक्ता समिति मार्फत गराउने काम भनेको निर्माण अथवा निर्माणसँग सम्बन्धित मात्रै हुन्छ भनेर त्यसलाई कार्यक्षेत्र डिफाइन गर्न सकियो भने अरू विधिले हामीलाई सहयोग गर्छ, नभएदेखि अरू विधिले त्योभन्दा बाहेकका कामहरूलाई चाहिँ त्यति धेरै सहयोग गर्दैन। अहिले छलफलमा अरू आएका प्रश्नहरूमा यसको बारेमा छलफल गरौँला। त्यसपछि अनि कामका लागि गरेको विधि हामीसँग ग्याप रहेको अर्को के भने, मैले अघि नै एउटा योभन्दा मैले ब्याकमा गएर एउटा विषय देखाएँ, कानुनको विषय देखाएँ। हामीसँग अब उपभोक्ता समिति मार्फत काम गराउनका लागि हामीसँग डिटेल कार्यविधि खरिद नियमावलीको 97 को साथमा अरू विस्तृत कार्यविधि को कोसँग छ वा छैन, अथवा हामीले सहजीकरण गऱ्यौँ अथवा गरेनौँ, थप कानुन बनायौँ वा बनाएनौँ, हो यो विषय चाहिँ ग्यापको विषय हो। त्यसकारण हामीसँग पर्याप्त कार्यविधि, त्यो कार्यविधिभित्र के के पर्छ भने एउटा कार्यप्रणाली पर्छ, एउटा अभिलेख व्यवस्था पर्छ। यो कार्यप्रणाली र अभिलेख व्यवस्थाभित्र हामीलाई अरू विषयको भन्दा बढी समस्या भएको काम भएको बेहोरा प्रमाणीकरण गर्न कामको मूल्याङ्कन अनि बिल भरपाई र गुणस्तर यो प्रमाणीकरण गर्ने, यसको लागि हाम्रो कार्यप्रणाली र अभिलेख व्यवस्था यसमा अलिकति ग्याप भएको र त्यसको कारणले गर्दाखेरि हामीलाई कठिनाइ भएको भनेर कार्यान्वयन तहमा बसेका सबै सर म्यामहरूले अनुभूति गरेको विषय यहाँनिर छ। त्यसपछि अर्को चाहिँ ग्याप भएको विषय के छ भने कामको प्रकृति, कस्तो किसिमको कामको प्रकृति लाभदायीबाट अथवा उपभोक्ता समिति आफैले परिचालन गर्न सक्छ, कस्तो प्रकृति आफैले गर्न नसक्ने हो, आफैले गर्न नसक्ने प्रकृतिको कामका लागि गरिएको प्रबन्धलाई हामीले कार्यप्रणाली अथवा अभिलेख व्यवस्थामा जोड्न सक्यौँ वा सकेनौँ, मिल्यो वा मिलेन, तरिका मिलाउन सक्यौँ वा सकेनौँ भन्ने विषय यहाँनिर ग्याप देखिन्छ। त्यसपछि यसको साथमा अर्को के देखिन्छ भने लागतको आधार। हामीले लागतको आधार यो कुनै पनि काम गर्दा क्रियाकलापहरू गर्दाखेरि यसलाई म थोरै विस्तृतीकरण पनि गर्छु। लागतको आधार त्यो काम गर्नलाई त्यसका लागि लागत कसरी लाग्ने हो र अनि यसका लागि सहभागिता कसरी हुने हो। त्यसकारण यसको हामीले सम्बन्ध स्थापित गर्न सुरुमा सम्बन्ध स्थापित नगरिकन पछाडि मापन मात्रै स्थापित गर्न खोज्यौँ भनेदेखि मापन स्थापित हुँदैन। त्यसैले हामीसँग ग्याप रहेको व्यवस्था यहाँनिर छ। र अब रह्यो अर्को विषय चाहिँ ग्याप रहेको विषय अहिले नियन्त्रण प्रणाली। अहिले पछिल्लो चरणमा अख्तियारका केसहरू हेर्दा, अडिटका रिपोर्ट्सहरू हेर्दा र अनि विभिन्न ठाउँमा आएका विवादहरू हेर्दाखेरि हामीले नियन्त्रण प्रणालीमा कहिलेकाहीँ नाङ्गो आँखाले मात्रै हेरेर अथवा ठिकै ठिकै जस्तो लागेको मात्रै हिसाबले हेर्दाखेरि पछाडि त्यो ठिक हो वा होइन भन्न नसकेको अवस्था देखिन्छ। त्यसकारण अर्को ग्याप देखिएको विषय चाहिँ नियन्त्रण प्रणाली, कसरी नियन्त्रण प्रणाली स्थापित गराउन सकिँदाखेरि यसले हामीले खोजेको कुरा हुन्छ भनेर ग्याप यति विषयमा सबैभन्दा धेरै अहिलेको डकुमेन्टको विश्लेषण गर्दा यो देखिन्छ र अनि फिल्डमा भएका सर म्यामहरूको कामको समस्या हेर्दाखेरि पनि यो विषय देखिन्छ। अब यसपछि म एकैचोटि यो त्यसो भए सहयोगी विषय के हुन्छ त? सहयोगी विषयमध्ये सबैभन्दा पहिलो चाहिँ काम नै हो। हामीले निर्माणको अथवा निर्माण जे काम गर्न खोज्छौँ त्यो कामलाई हामी कसरी भन्ने त? मैले यहाँनिर एउटा उदाहरण दिन के चाहेँ भने अलि धेरै अगाडि जस्तो अहिले लमजुङ अथवा त्यो एरियामा रहनुभएको सर म्यामहरूले यसलाई वस्तुपरक तरिकाले उदाहरण बुझ्न पनि अथवा अरूलाई सेयर गर्न सक्नुहुन्छ होला। एउटा लमजुङमा खुदी भनेको अहिले घुलघुले गाउँ पालिका अन्तर्गत पर्छ, खुदी गाविस थियो, त्यहाँनिर एउटा खुदी बजार थियो। त्यो खुदी बजारमा एउटा महिला समूह थियो, खुदी बेनी, खुदी मैले नाम जस्ताको तस्तै बिर्सेँ त्यसको नाम चाहिँ, तर मलाई लाग्छ त्यतिखेरको त्यो नाम भनेको खुदी बेनी सामुदायिक संस्था भन्ने थियो। र त्यो सामुदायिक संस्थामा एकजना दिदी हुनुहुन्थ्यो, उहाँ दिदी चाहिँ जमुना दिदी, जमुना दिदी भनिन्थ्यो, जमुना अधिकारी, उहाँले नेतृत्व गर्नुहुन्थ्यो, उहाँ म्यानेजरको रूपमा काम गर्नुहुन्थ्यो, अध्यक्ष वा म्यानेजरको रूपमा काम गर्नुहुन्थ्यो। त्यो ठाउँमा एउटा झोलुङ्गे पुल चाहिँ मर्मत गर्नुपर्ने भयो। त्यो झोलुङ्गे पुल मर्मत गर्दा त्यो सँगै बसेका होटलवाला भनेको चिया पसल गर्ने, अरू गर्ने, हिँड्ने मान्छेहरू, हिँड्ने त त्यहाँ त मनाङ जाने पनि हिँड्छन्, तर त्यो हिँडेकोहरूलाई सेवा गर्न सधैँभरि जो पसल गरेर बस्नुहुन्छ वास्तवमा त्यो सेवाग्राही के अरे उपभोक्ता भनेको चाहिँ उहाँहरू हुनुहुँदो रहेछ। त्यसैले त्यो समूहलाई काम जिम्मा दिएर उहाँहरूले आफैले छलफल गरेर हामी हाम्रो मर्मत, झोलुङ्गे पुलको मर्मत गराउँछौँ भनेर सबै पहिले उहाँहरूले आफूले कामलाई एकदम डिटेललाई पनि एकदमै सहज भएको थियो। हामीले त्यसलाई पछि लामो समयसम्म पनि एउटा उदाहरणको रूपमा, इक्जाम्पलको रूपमा अन्ततिर सेयर गर्ने गर्थ्यौँ। त्यसैले हामीले सबैभन्दा पहिले चाहिँ कामलाई डिटेलाइज गऱ्यौँ कि गरेनौँ अथवा गरेको छ कि छैन भन्ने विषयले तलतिर हाम्रो काम सहज बनाउँछ। यहाँनिर सहयोगी विषयमध्ये पहिलो काम हुन्छ, त्यसपछि अनि अरू चाहिँ यो प्रक्रिया हो। हामी उपभोक्ता समिति भेला गर्छौँ अनि भेलाले उपभोक्ता समिति र अनुगमन समिति गठन गर्छौँ अनि योजना कार्य गर्छौँ। यसरी यसरी हामी जान्छौँ र हाम्रो अन्तिममा भुक्तानी हुन्छ। अब भुक्तानीभन्दा अगाडि जाँचपासको अथवा फरफारक हामीले गर्ने अभ्यास अथवा के महत्त्व दिन्छ भन्ने पनि आज हामी छलफल गर्छौँ। आयोजना हस्तान्तरण के महत्त्व दिन्छ र आयोजना हस्तान्तरण किन बढायो भनेदेखि हामीलाई यो व्यवस्थित भन्ने विषय पनि छलफल गर्ने, यो हजुरहरूलाई छलफल अथवा जिज्ञासाका लागि पनि यो विषयलाई यहाँनिर राखेँ। अब यसरी अप्ठ्यारो छन्। त्यसपछि अनि बेलामा हाम्रो जाँच गर्ने बेलामा बिल भए धेरै बेतर हुनुहुन्छ। काम गर्ने तरिका त्यो फरक पर्ने काम गर्दा अर्को किसिमले मूल्याङ्कन गरेको अर्को किसिमले भन्ने गरिदिनु पर्ने अवस्था यदि त्यसले अनि जनसहभागिताको हिसाब राख्न अप्ठ्यारो परेको भनेर धेरैले प्राविधिक मूल्याङ्कन यहाँले यो भनेर समस्या यति देखिन्छ। अब यसलाई।